त्यस्तो छ, न्याय चाहियो हामीलाई, न्याय पाएको छैन। न्याय नपाउन्जेलसम्म अब कसरी चुप लागेर बस्ने त?
काठमाडौँको शिक्षण अस्पतालमा एक छोरीको बुबा न्यायको पर्खाइमा छन्। 4 महिना अघि उनकी 13 वर्षीया छोरीको कञ्चनपुरमा शव फेला परेको थियो। उनको बलात्कारपछि हत्या भएको बताइएको छ।
सरकारको कानुन कमजोरीको कारणले सुरुदेखि नै प्रहरीले प्रमाण मेटाएको थियो, गर्नुपर्ने कर्तव्य गरेको थिएन, सिलबन्दी नै गर्नुभएको थिएन। र यो हुँदाहुँदै अब कुन तरिकाबाट न्याय माग्ने भन्दा भन्दै हामीले आन्दोलन भयो, सबै ठाउँमा, देशका ठाउँ ठाउँमा, जिल्ला जिल्लामा भएर पनि, विदेशमा पनि यहाँका नेपाली कहाँ कहाँ थिए उहाँ पनि आन्दोलन भएको थियो र सबैले साथ दिएको थियो।
आमा दुर्गा देवीलाई दोहोरो कष्ट छ।
हाम्रो एउटा छोरीको पीडा छँदै थियो भने अर्को श्रीमानको पीडा देख्नुपर्छ र उहाँहरूलाई हामीले नसम्हालौँ भने आफ्नो मान्छे हो, यस्तो बिमार फेरि पनि घरमा बिउज्यो भने, हामीले घरदेखि बाहिर गयो भने हामी आइमाईले सम्हालौँ भने हामीलाई डर लाग्छ, नसम्हालौँ भने आफ्नो मान्छे हो, यो एकदमै पीडा भइरहेको छ, यो के भयो यस्तो भनेर।
ठेलामा पानीपुरी बेचेर जीविका चलाउने यज्ञराज धेरै मानसिक पीडामा छन्।
न्याय नमिलुन्जेलसम्म त खुसीको त कोही चान्सै भएन सर। खुसी त कहाँबाट खुसी हुने? न्यायको लागि त हामी यसरी मार्दैछ सरकारले भनौँ न, मर्दैछौँ। यी सबै हेर, उसको हालत हेर, यो हेर, दिदीहरू हेर, सँगमा सबैलाई दुःख भिनाजु आएका छन्, सबै छन्। 5-6 जना मेरो साथमा छन् र त्यहाँ धर्ना पनि बसेका छन् कञ्चनपुरमा। कसरी।
तर सरकारले न्यायका लागि प्रतिबद्धता गरेको छ। के निर्मला पन्तका आमा बुवाले न्याय पाउलान्?